दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर राजनीतिक उथलपुथल, देशमा मचिएको बाढी र पहिरोको विटण्ड, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा विद्यादेवी भण्डारीको एक्सन, काठमाडौँका मेयर बालेन्द्र शाह बारी निकै ठुलो खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कुवेतमा विषाक्त मदिरा पिएका 9 जना नेपालीको मृत्यु, 15 जना अस्पताल भर्ना, अझै कति छन् त बिराम, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सशस्त्रका असाई विकको हत्या आरोपमा फरार देवेन्द्रलाई शेरबहादुर देउबा र विश्वप्रकाश शर्माले काङ्ग्रेसमा टीका लगाएर भित्राई। हतारमा काम गर्दा सबै सांसद बेकुफ भएको सांसद कार्कीको भनाई। बीपी राजमार्गमा 15 भदौसम्म राति गाडी चलाउन रोक। ज्यान मार्ने उद्योगमा 1,10,000 धरोटी बुझाएर रिहाई भए चक्रे मिलन गुण्डा। प्रचण्डको उर्दीपछि माओवादी केन्द्रका नेताका छोराछोरीको सरकारी स्कुलमा भर्ना हुने लर्को। डेङ्गु संक्रमणबाट टेको अस्पतालमा 24 वर्षीय युवतीको मृत्यु। आफन्तले भरिभराउ छन् सुदूरपश्चिमका मन्त्रालयको सचिवालय। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण भैरहवामा एमसीसी पुनः सक्रिय गरिएको भन्दै नेकपाको प्रदर्शन। काठमाडौँका मेयर बालेन्द्र शाहको एक्सन सुरु। काठमाडौँ मनोहरा किनाराको सुकुम्बासी बस्तीमा महानगरपालिकाको डोजर, स्थानीयले गरे प्रहरीमाथि ढुङ्गामुढा। बाँकीमा गोली हानेर प्रहरीले समात्यो लागु औषध कारोबारी। भूमि विधेयक पास भएमा सांसद अधिवेशन अन्त्य गर्ने मुडमा ओली सरकार। विषाक्त मदिराले विदेशमा नेपालीहरूको बिचल्ली। रवि लामिछाने थुन्ने उच्च अदालतको आदेश सदर गर्ने र मेरो रिट खारेज गर्ने न्यायाधीश एकै भएको मुकुल ढकालको भनाई। पहिरोले कोदारी राजमार्ग 12 दिनदेखि अवरुद्ध, 600 कन्टेनर सीमापारी रोकिए। प्रचण्डको आह्वान, आत्मनिर्भर बन्न सबै जुटौँ, विदेशको नक्कल नगरौँ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी। काङ्ग्रेसको कार्यक्रममा बुच्चे नक्सा नै गायब। नेपाली र चिनिया सैनिक बीच संयुक्त अभ्यास हुँदै भदौ 21 गतेदेखि हुने। हिन्दूहरूलाई गाली, बेइज्जती र धम्की दिने टिकटकर गुण्डा नामक इसास खान परी पक्राउ। एकीकृत समाजवादी पार्टीमा वामदेव गौतमलाई तेस्रो वरीयता, 3 जनालाई पोलिट ब्युरो सदस्य बनाउने निर्णय भएको विकास देख्न नचाहनेहरूले निराशा फैलाइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र दर्शक महानुभावहरू, सुरेन्द्र पाण्डे र युवराज ग्यावालीको फरक मतलाई नेकपा एमाले दिएन मान्यता। रोजगारी र उत्पादकत्व बढाउन सके मात्रै विदेश जाने संस्कृति रोक्न सकिने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुवेतमा विषाक्त मदिरा पिएका 9 जना नेपालीको मृत्यु भएको छ भने 15 जना नेपालीहरू अस्पताल भर्ना भएका छन्। विषाक्त मदिरा सेवनका कारण कुवेतमा 9 जना नेपालीले ज्यान गुमाउनु परेको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार पछिल्लो 3 दिनमा मृत्यु भएका 23 जना मध्ये 9 जना नेपाली रहेका छन्। यस्तै 15 जना नेपाली कामदारहरूको पनि उपचार भइरहेको जानकारी प्राप्त भएको छ। कुवेत स्थित सञ्चार माध्यमहरूले मिथानोल मिसाइएको विषाक्त मदिरा सेवनका कारण मृत्यु भएको जानकारी दिएपछि दूतावासले भने आधिकारिक मेडिकल रिपोर्ट आएपछि मात्रै कारण खुलाउने जानकारी दिएको हो। यस्तै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सामान्य परिषद कुवेतले नेपाली सहित 160 जना एसियाली मुलुकका कामदारहरू विषाक्त मदिरा सेवनका कारण उपचाररत रहेको जानकारी दिएका छन्। अध्यक्ष विकास बहादुर सिंह, विकास सिंह ठाकुरी र सचिव सुरेन्द्र लिम्बुले अपिल पत्र जारी गर्दै नेपाली सहित एसियाली मुलुकका 160 जना मदिरा सेवनकै कारण बिरामी भएर उपचाररत रहेको जानकारी दिएका छन्। पत्रमा मिथानेल मिसाइएको विषाक्त मदिरा सेवनका कारण 23 जनाको मृत्यु भएको जनाइएको छ। कुवेतमा मदिरा सेवन, बिक्री र वितरण पूर्णतया निषेध गरिएको उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सशस्त्रका असही विकको हत्या आरोपमा फरार रहेका देवेन्द्रलाई शेरबहादुर देउवा र विश्वप्रकाश शर्माले काङ्ग्रेसमा टीका र खादा लगाएर भित्राएका छन्। सशस्त्र प्रहरी सहायक निरीक्षक असै थमन विकको हत्याका फरार प्रतिवादी देवेन्द्र यादव नेपालीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा भित्राएका छन्। विक हत्याका आरोपित यादव फरार भएपछि महोत्तरी जिल्ला अदालतले उनको मुद्दा मुल्तावीमा राखेको छ। उनै यादवलाई देउवा सहित नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री महेन्द्र राई यादव, महोत्तरी 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेन्द्र कुमार राई, नेपाली काङ्ग्रेस मध्य प्रदेशका सभापति कृष्ण यादव र काङ्ग्रेस महोत्तरी सभापति नागेश्वर यादवले पार्टीमा भित्राएका छन्। मधेस आन्दोलनको क्रममा 2072 भदौ 25 गते हेटौडाबाट संयुक्त राष्ट्रसङ्घीय मिसनका लागि परीक्षा दिएर ड्युटीको लागि महोत्तरी आएका असै थमन विकमाथि महोत्तरीमा आन्दोलनकारीले आक्रमण गरेका थिए। घाइते विकको जलेश्वर अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारको लागि एम्बुलेन्समा जनकपुर ल्याउँदै गर्दा महोत्तरीको साबिक अनौठा गाविसमा आन्दोलनकारीले निकालेर कुटपिट गर्दा उनको ज्यान गएको थियो। विकको हत्यामा महोत्तरी जिल्ला अदालतले 2080 मङ्सिर 28 गते 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले अभियुक्तहरू सञ्जय कुमार शाह, प्रदीप शाह, माझी मोहन ठाकुर, अभिराम शर्मा, धर्मेन्द्र राई, रामशङ्कर मिश्र र सुरेश पाण्डेलाई जन्मकैदको सजाय सुनाएको थियो। तर दर्शक महानुभावहरू, यति बेला सशस्त्रका असै थम्मन विकको हत्या आरोपमा फरार रहेका देवेन्द्रलाई शेरबहादुर देउवा र विश्वप्रकाश शर्माले भव्यताका साथ स्वागत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गुण्डा नायकको रूपमा चिनिँदै आएका चक्रे मिलन गुरुङलाई जिल्ला अदालत भक्तपुरले पनि धरोटीमा रिहाई गर्न आदेश दिएको छ। जिल्ला अदालत भक्तपुरका न्यायाधीश रामप्रसाद नेउपानेको इजलासले उनलाई 1,10,000 धरोटीमा छाड्न आदेश जारी गरेको हो। बिहिबार मुद्दाको सुनवाई नभ्याउने भएपछि पेशी तोकिएको थिएन। आज शुक्रबार भनी न्यायाधीश नेउपानेको इजलासले चक्रे मिलन गुण्डाको मुद्दामा बयान र थुनचेक सकेर आदेश जारी गरेको हो। तोकिएको धरौटी चक्रेले बुझाइसकेका छन्। रिहाको प्रक्रियामा रहेको छ भने जिल्ला प्रहरी परिसरका भक्तपुर डीएसपी ढुन्डीराज नेउपानेले यस्तो बताएका छन्। चक्रे मिलन विरुद्ध बिहिबार ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा दर्ता भएको थियो। एक वर्ष अघिको ज्यान मार्ने उद्योगको कसुरको मुद्दामा चक्रे मिलन विरुद्ध जारी परेको थियो। आफ्नो भतिज मनिष रायमाझीलाई 10 भदौ 2081 सानोठिमी स्थित दिव्या जरीमा रहेको बुढाको तावा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिएका थिए। अन्तत दर्शक महानुभावहरू, ज्यान मार्ने उद्योगमा 1,10,000 धरोटी बुझाएर चक्रे मिलन रिहाई भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डको उर्दीपछि नेकपा माओवादी केन्द्रका नेताका छोराछोरीको सरकारी स्कुलमा लर्को लागेको छ। माओवादी अध्यक्ष प्रचण्डले माओवादी नेताका छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्ने निर्देशन दिएपछि त्यसको व्यापक प्रभाव पर्न थालेको छ। प्रभाव पनि किन नपरोस्, सुप्रिमोले भनेपछि माओवादीमा जे पनि हुने गरेको छ। प्रचण्डको एउटा आदेशमा जुरुक्क देश उचाल्ने कार्यकर्ता छन् माओवादीमा। युद्धकालमा निजी विद्यालय बन्द गर्ने भनेर माओवादी कार्यकर्ताहरूले उत्पात मचाएका थिए। त्यति बेला ठूला नेताका छोराछोरी सुटुक्क विदेश पढ्न पठाइएका थिए। आखिर राजनीतिक भनेकै भन्ने एक थोक र गर्ने अर्कै थोक हो भन्ने माओवादीका ठूला नेताहरूले नबुझ्ने कुरै भएन। अध्यक्ष प्रचण्डले आफ्नो विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको एउटा कार्यक्रममा आइन्दा माओवादी नेताका सबै छोराछोरीहरूले सरकारी स्कुलमा पढ्नेछन् भनेका थिए। यसैबीच आउने केन्द्रीय समितिको बैठकमा यो निर्णय नै गरिनेछ। उनले यसो भन्ने बित्तिकै सबै नेताहरूले आफ्ना सन्तानलाई धमाधम स्वदेश फर्काएर सरकारी विद्यालयहरूमा भर्ना गरिरहेका छन्। अध्यक्षको आदेश न हो, कसलाई अवज्ञा गर्न मन लाग्छ र? सबैभन्दा पहिले सुरुवात त प्रचण्ड परिवारबाटै भएको छ। उनकी नातिनी प्रतिभा पाठक रेणु दाहालकी छोरी स्विजरल्यान्डबाट फर्किसकेकी छन्। बेलायत पढ्न गएकी अर्की नातिनी स्मिता दाहाल पनि हजुरबुबाको निर्देशनपछि फर्किसकेको समाचार आएको छ। नेपालकै निजी विद्यालयमा पढिरहेका पनि धमाधम सरकारी स्कुलहरूमा भर्ना भइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताएका हुन्। आइसिटी फाउन्डेसनद्वारा शुक्रबार ललितपुरमा आयोजित डिजिटल नेपाल कन्क्लेभ 2025 को उद्घाटन सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानुन अनुसार दर्ता हुनुपर्ने, कर तिर्नुपर्ने तथा अन्य दायित्वहरू पूरा गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन यसअघि सूचना तथा सञ्चार प्राविधि मन्त्रालयलाई निर्देशन दिइसकेको जानकारी प्राप्त भएको छ। सूचना प्राविधिसँग सम्बन्धित रहेर नेपालमा हुने सबै किसिमका कारोबार नेपाल सरकारले थाहा पाउनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सामाजिक सञ्जालबाट नेपालमा सञ्चालन हुने सबै काम नेपालको कानुन अनुसार दायित्व पूरा गर्नुपर्दछ, कर तिर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विकास देख्न नचाहनेहरूले यति बेला सरकारको तथा आफ्नो विरोध गरिरहेको र निराशा फैलाइरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रोजगारी र उत्पादन बढाउन सके मात्रै विदेश जाने संस्कृति रोकिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय स्रोतको सही रूपमा प्रयोग र परिचालन गर्न सके देश आत्मनिर्भर हुन धेरै समय नलाग्ने बताएका छन्। शुक्रबार भक्तपुरको चाँगु नारायणमा आयोजित सिटी एभोकाडो सिटी अभियानको समापन कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले सृजनात्मक ढङ्गले स्थानीय स्रोत र साधनको सदुपयोग गर्न सके देश आत्मनिर्भर हुन धेरै समय नलाग्ने प्रचण्डले बताएका छन्। यसैबीच उनले स्थानीय तहबाटै विकासको मौलिक मोडल निर्माण गर्न आवश्यक रहेकोमा समेत जोड दिएका छन्। यसैबीच आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रियाबाट मात्र देशलाई समृद्ध बनाउन सकिने प्रचण्डको भनाइ रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता एकीकृत समाजवादी पार्टीमा वामदेव गौतमलाई तेस्रो वरीयता दिइएको छ। 3 जनालाई पोलिट ब्युरो सदस्य बनाउने निर्णय पनि भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीमा वामदेव गौतमको जिम्मेवारी टुङ्गाइएको हो। आज पार्टी केन्द्रीय कार्यालय आरोपनगरमा बसेको सचिवालय बैठकले गौतमलाई अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालपछि तेस्रो वरीयतामा वरिष्ठ नेता बनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। उनलाई आजै अध्यक्ष नेपालले शपथ ग्रहण गराएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि जानकारी दिएका छन्। त्यस्तै डीबी कार्की, तुलसी थापा र लोकनाथ धमाललाई पोलिट ब्युरो सदस्यको जिम्मेवारी दिएको छ भने भगवती विष्ट, दुर्गादत्त भण्डारी, राघेश्याम गुप्ता, इमान सिंह भारती, रविन्द्र बम लगायतकाहरूलाई पनि दर्शक महानुभावहरू केन्द्रीय सदस्य बनाउने निर्णय भएको छ। यसैबीच वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान गत 27 असारमा एकीकृत समाजवादी पार्टीमा समाहित भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र चीनको सेनाबीच मध्य भदौमा संयुक्त सैन्य अभ्यास हुने भएको छ। नेपाली सेना र चीनको पिपुल्स लिबरेसन आर्मी PLA बीच पाँचौं संस्करणको सगरमाथा फ्रेन्डसिप नामक संयुक्त सैन्य अभ्यास हुन लागेको हो। यो अभ्यास भदौ 21 गतेदेखि 25 गतेसम्म 5 दिन नेपालमै हुने बताइएको छ। यस अभ्यासमा आतंकवाद विरुद्धका अभियान, युद्ध कौशल र विपद व्यवस्थापनमा ध्यान केन्द्रित गरिने जानकारी प्राप्त भएको छ। गत वर्ष चौथो संस्करणको अभ्यास पनि चीनको सिचुवान प्रान्त नजिकैको छङछिङ सहरमा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको कार्यक्रममा चुच्चे नक्सा नै गायब पारिएको छ। नेपाली काङ्ग्रेसको कार्यक्रममा बुच्चे नक्सा प्रयोग भएपछि नेपाली जनताहरू काङ्ग्रेसप्रति आक्रोशित बनेका छन्। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आज भएको नेपाल मगर सङ्घको तेस्रो महाधिवेशनमा बुच्चे नक्सा प्रयोग गरिएपछि नेपालीहरू नेपाली काङ्ग्रेसप्रति निकै आक्रोशित बनेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको आधिकारिक एक्स ह्यान्डलबाट सार्वजनिक तस्बिरमा बुच्चे नक्सा प्रयोग भएको देखिन्छ। सभापति देउवाले आफूले सङ्घको कार्यक्रम उद्घाटन गरेको समेत जानकारी दिएका छन्। राष्ट्रिय गानका क्रममा सङ्घले बुच्चे नक्सा प्रयोग गरेको छ। 2077 जेठ 7 गते नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटिएको नयाँ चुच्चे नक्सा जारी गरेको थियो। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस कतै भारतसँग मिलेको त छैन भन्ने आवाजहरू पनि उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता पहिरोले कोदारी राजमार्ग अवरुद्ध हुँदा सागसब्जी र फलफुल बोकेका 600 कन्टेनर मितेरी पुल पारी रोकिएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 इकुमा लेदोसहितको पहिरो खसेपछि 12 दिनदेखि कोदारी राजमार्ग अवरुद्ध छ। पहिरो पन्छ्याउन नसक्दा सवारी साधन मात्र होइन, पैदल यात्रा पनि हिँड्न कठिन भएको नेपाल ट्रक कन्टेनर ढुवानी सेवाका अध्यक्ष अर्जुन सापकोटाले जानकारी दिएका छन्। कोदारी राजमार्गको करिब 2 किलोमिटर क्षेत्र पहिरोले ढाकेको छ। यसैबीच कन्टेनरका सामानहरू भरियालाई बोकाएर पहिरो कटाउन थालिएको जानकारी सापकोटाले दिएका छन्। पहिरो पन्छ्याउने प्रयास सरकारी स्तरमा नभएको गुनासो समेत उनको छ। यसैबीच चारकोटे स्थित सडक डिभिजन कार्यालयका प्रमुख अमित कुमार सुरेशले निरन्तर लेदो बेगर सडक अवरुद्ध भएको बताएका छन्। लेदो बग्न रोकिन साथ भारी उपकरण प्रयोग गरेर बाटो खोलिने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूमि विधेयक पास भएमा सांसद अधिवेशन अन्त्य गर्ने मुडमा ओली सरकार देखिएको छ। सरकारले आफ्नै स्वार्थ जोडिएका विधेयक पारित गर्न सकेमा सांसदको अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। ती विधेयकहरू जति लम्बिन्छन् उति सांसदको अधिवेशन लम्बिने सम्भावना छ। मुख्य गरी भूमि विधेयक सम्बन्धी विधेयकलाई संशोधन गर्न बनेको विधेयकलाई छिट्टै छिट्टै पारित गर्ने सरकारको तयारी छ। तर कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि विधेयक माथिको छलफल गर्न मङ्गलबार र बुधबार बोलाइएका दुईवटै बैठक स्थगित भएका थिए। सरकारले भूमि विधेयकलाई थप परिमार्जन गरी मस्यौदा समितिमा ल्याए पनि त्यसमा समिति सदस्यहरूले व्यावसायिक प्रयोजनका लागि लिएको हदबन्दीभन्दा बढी जग्गा घरेडीका बिक्री गर्न नसकिने भन्ने विषय स्पष्ट नगरेको भन्दै आपत्ति जनाइएको छ। दर्शक महानुभावहरू, यसमा विभिन्न खाले आरोपहरू केपी शर्मा ओलीले खेप्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा मनोहरा किनाराको सुकुम्बासी बस्तीमा महानगरपालिकाले डोजर चलाएको छ। स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा वर्षाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह फेरि एक्सनमा उत्रिन थालेका छन्। मनोहरा किनारको सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। मनोहरा किनारामा रहेको सुकुम्बासी बस्तीमा बनेको घरमा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरू आक्रोशित भएर सँगै ढुङ्गा मुढा गरेका हुन्। शुक्रबार बिहान बागमतीमा डोजर चलेपछि महानगर नगर प्रहरी र नेपाल प्रहरीको टोलीमाथि सुकुम्बासीहरूले ढुङ्गामुढा गरेका छन्। उनीहरूले डोजरमा पनि ढुङ्गामुढा गरेर तोडफोड गरेका हुन्। महानगरपालिकाको टोली सुकुम्बासी बस्तीमा बनेका नयाँ बनेका घर टहरा हटाउन लागेको हो। दर्शकबिन, यसैबीच यता एमसीसी पुनः सक्रिय गरिएको भन्दै नेकपाले प्रदर्शन गरेको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसी परियोजना पुनः सक्रिय गरिएको भन्दै प्रदर्शन गरेको छ। शुक्रबार अमेरिका विरुद्ध माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म नै र्याली प्रदर्शन गरिएको हो। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै उनीहरूले दर्शक महानुभावहरू आन्दोलन समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता आफन्तले भरि भराउ सुदूरपश्चिमका मन्त्रीका सचिवालय रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीका लागि पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन छ। ऐनमा मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्रीले पाउने सुविधा उल्लेख छ। उनीहरूका स्वकीय सचिवालयमा रहने कर्मचारीको विषयमा पनि ऐनले स्पष्ट व्यवस्था गरेको छ। मुख्यमन्त्रीका लागि 2 जना स्वकीय सचिव, 1 जना सूचना प्राविधि अधिकृत, 2 जना प्रशासन सहायक, काठमाडौँ सहित सम्पर्क कार्यालयका लागि 1 जना सम्पर्क व्यक्ति, 2 जना कार्यालय सहयोगी र 2 जना हुलाक सवारी चालक गरी 10 जनाको सचिवालय रहने व्यवस्था गरिएको छ। यस्तै क्याबिनेट मन्त्रीका लागि 1 जना स्वकीय सचिव, 1 जना प्रशासन सहायक, 2 जना कार्यालय सहयोगी र 1 जना हुलाक सवारी चालक गरी 5 तथा राज्य मन्त्रीका लागि 1 जना स्वकीय सचिव, 2 जना कार्यालय सहयोगी र 1 जना हुलाक सवारी चालक गरी 3 जना सचिवालयमा कर्मचारी राख्न सक्ने व्यवस्था मुख्यमन्त्री र मन्त्रीका लागि पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐनले गरेको छ। दर्शक महानुभावहरू, आन्तरिक मामिला तथा कानुन मन्त्रीको सचिवालयमा परिवारका 4 जना समेत देखिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा हिरा सार्की आन्तरिक मामिला तथा कानुन मन्त्री छन्। प्रदेश सरकारको गृह सुरक्षा मामिला सञ्चार समेत रहेको उक्त मन्त्रालयमा मन्त्री रहेका कार्के सार्की नेकपा एमालेबाट समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद हुन्। अहिले पनि जातीय विभेदमा जकडिएको सामाजिक संरचनामा सार्की समुदायबाट राजनीतिमा अग्रसर हुँदै प्रदेश सरकारको गृह, कानुन, सञ्चार लगायतको नेतृत्व गर्ने मन्त्रालयको मन्त्री हुने अवसर सार्कीले पाएका छन्। तर विडम्बना उनै मन्त्री सार्कीले मन्त्रीको हैसियतले सरकारी खर्चमा नियुक्त गर्न पाउने कर्मचारीहरूमा आफ्नै परिवारका 4 जनालाई जागिरे बनाएका छन्। मन्त्री सार्कीले कान्छा छोरा जनकलाई स्वकीय सचिव, माइला छोरा सूर्यलाई सचिवालय, भतिजा मदनलाई भान्से र ज्वाइँ गणेश सार्कीलाई कार्यालय सहयोगीमा नियुक्त गरेका छन्। दर्शक महानुभावहरू, यस्ता यिनी घटनाहरू निकै धेरै छन्, तर आवाज भने कम उठ्ने गरेको छ। सुदूरपश्चिममा अरू मन्त्रीहरूका हेर्ने हो भने पनि दर्शक महानुभावहरू डरलाग्दो स्थितिमा आफन्तीहरू भरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। बीपी राजमार्गमा 15 भदौसम्म राति गाडी चलाउन रोक लागेको छ। ज्यान मार्ने उद्योगमा 1,10,000 धरौटी बुझाएर चक्रे मिलन छुटेका छन्। अब के हुने हो त्यो हेर्न बाँकी छ। यता डेङ्गु सङ्क्रमणबाट टेकु अस्पतालमा 24 वर्षीय युवतीको मृत्यु भएको छ भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण भैरहवामा गरेको छ र रूपन्देही क्षेत्र नम्बर 3 मा पनि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र तयारी गरिरहेको छ। रूपन्देही 3 को उपनिर्वाचनका लागि तीव्र तयारी गरिएको, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले डिजिटल माध्यमको दुरुपयोग रोक्ने सन्दर्भमा नागरिकलाई नियन्त्रण गर्ने भन्दा सचेत बनाउन जरुरी रहेको बताएका छन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागद्वारा पार्टीको केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक अन्तर्क्रियात्मक तालिमको समापनमा महामन्त्री गगन थापाले गलत र मिथ्या सूचना र डिजिटल समाचार सञ्चारहरूको दुरुपयोग गर्ने रोक्नको लागि सन्दर्भमा नेपाली काङ्ग्रेसले गलत राजनीतिक संस्कारलाई पराजित गर्न सुसूचित गर्नुपर्नेमा ध्यान दिनुपर्ने पनि बताएका छन्। जिम्मेवार र बुझ्न सक्ने जमात तयार गर्यौं भने राम्रो समाज बन्छ। हामी नागरिकलाई नियन्त्रण गर्ने भन्दा सचेत बनाउनु पर्छ भन्नेमा विश्वास गर्दछौँ। गगन थापाले भने आजको कार्यक्रमले हामी सबैलाई प्रेरित गरेको छ। डिजिटल माध्यमको सदुपयोगका विषयमा हुने यस्ता गहन छलफलले तल्लो तहसम्म सकारात्मक सन्देश प्रवाह गर्ने जमात तयार हुनेछ। उनले भने जबसम्म नागरिकले कुन सूचना कसले मलाई किन दियो भन्ने छुट्याउन सक्दैन तबसम्म समस्या आइरहने उनले बताएका छन्। संविधान सभा सदस्य एवं विभागका सदस्य दीपक प्रसाद कुइकेलले डिजिटल माध्यम मानिसहरूको जीवन पद्धतिसँग जोडिएको भन्दै यसको प्रयोगमा सचेत र सजग हुनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली सेनाको भैरवनाथ गणका एकजना सैनिक जवानले आत्महत्याको प्रयास गरेका छन्। पिठ्यु रविन्द्र खत्रीले बिहिबार दिउँसो महाराजगञ्ज काठमाडौँ स्थित भैरव गणको पार्किङ स्थलमा आत्महत्याको प्रयास गरेका हुन्। उनलाई सुरुमा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। अहिले उनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी हरि विश्वकर्माले जानकारी दिएका छन्। उनको अवस्था गम्भीर रहेको बताइएको छ। पार्किङको टहराको बलोमा डोरी बाँधेर झुन्डेर आत्महत्या गर्न लागेको देखेपछि सैनिकहरूले उनलाई अस्पताल लगेका थिए। सेनाले सो घटनाबारे प्रहरी वृत्त महाराजगञ्जलाई जानकारी गराएको छ। सेनाले आत्महत्या प्रयास गर्न खोज्ने पिठ्यनको नाम औपचारिक रूपमा सार्वजनिक भने नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चक्रे मिलन विरुद्ध भक्तपुर अदालतमा अर्को मुद्दा परेको छ। गोर्खाको सिरान्चोक गाउँपालिका 5 का चक्रे मिलन भन्ने मिलन गुरुङ विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानपछि बिहिबार जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरले बिहिबार अदालतमा मुद्दा दर्ता गरेको हो। बिहिबार थुन्चेक बहस गर्न नभ्याइने भएपछि चक्रे मिलनलाई प्रहरी वृत्त ठिमीको हिरासतमा फर्काइएको छ। सर्लाहीको हरिवनका मनिष रायमाझीलाई ज्यान मार्ने उद्योगले कुटपिट गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले प्रहरीमा जाहेर दिएका थिए। अदालतमा उनलाई मुलुकी अपराध संहिता 2074 को दफा 183 अनुसार ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। यो कसुरमा 10 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिमानाको माग गरिएको छ। यस्तै पीडितलाई आवश्यक क्षतिपूर्ति भराइदिन माग गरिएको छ। घटना 2081 भदौ 10 गते साँझको हो। पहिलो चरणमा अजित खवास विरुद्ध 2081 असोज 4 गते मुद्दा दर्ता भइसकेको भए पनि चक्रे मिलनको भने एकिन ठेगाना नखुलेको भन्दै त्यतिबेला मुद्दा दर्ता गरिएको थिएन। तर काठमाडौँको ठमेलबाट पक्राउ परेका उनलाई एक वर्ष पहिलाको घटनामा पनि प्रहरीले मुद्दा अगाडि बढाएको हो। सानोठिमी दिव्येश्वरी स्थित बुढाको ताबा रेस्टुरेन्टमा हेलमेट, मास्क, रेनकोट समेत अजित खवास लगायत 9-10 जनाले मनिष रायमाझीलाई कुटपिट गरेको आरोप लागेको छ। रायमाझीलाई हेलमेट, सिसाको बोतल, लात्ता मुक्का समेत प्रहार गरी गम्भीर घाइते बनाएका थिए। मनिषलाई घाइते भइसकेपछि अजित खवासले नै अस्पताल लगेको बताइएको छ। उनको उपचार खर्च पनि कुटपिटमा संलग्नकै आफन्तहरूले बेहोरेको रायमाझीले बयान दिएका छन्। उनको मोबाइल फुटेको र त्यसको पनि खर्च बेहोरेको बयान दिएका रायमाझीले कुनै पनि क्षतिपूर्ति माग गरेका छैनन्। उक्त घटनाका मुख्य योजनाकार भनिएका चक्री मिलन भन्ने मिलन अफ मिलन गुरुङको हकमा 3 पुस्ते सहितको एकिङ वतन नखुलेको भन्दै त्यसबेला प्रतिवादी बनाइएको थिएन। उनले नेकपा एमालेको सक्रिय नेता भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ र युगान्तकारी गेम चेन्जर काम गर्न सबै मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादकत्व बढाउने गरी गरिबको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले आगामी मङ्सिरभित्र दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संवाद भवन बनाउन, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न तथा भक्तपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिक्षमा नेपालको आफ्नै अर्बिटलाई उपयोग गर्न, आफ्नै रेल र सेक्युरिटी प्रेस सञ्चालनमा ल्याउन आग्रह गर्दै रेलवे विस्तार गर्न, सुनकोशी मरिन भेरी बबई तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता आयोजनाको काम छिटो सक्न आग्रह तथा निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बाजुरामा बाढीले विटण्ड मचाएको।